चाहिँ अब त्यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूले हामीलाई जानकारी नभइकन हाम्रो चाहिँ बिना चाहिँ यो गरिनु हुँदैन भन्ने किसिमको एउटा कुरा उठाउनु भयो।
हुन्छ, किनभने बराह क्षेत्रको 91,000 जनतालाई मैले प्रश्नको जवाब दिनुपर्ने हुन्छ। आज बराह क्षेत्रको त्यो 1 नम्बर वार्डबाट चाहिँ पाइप जाँदै गर्दा चाहिँ तपाईँले के हेरिरहनु भएको छ भनेर मलाई प्रश्न गर्नुहुन्छ उहाँहरूले। मलाई मैले जवाब दिने कि नदिने? श्रमदान गर्दै गर्दा त्यहाँको जनतालाई पनि अलिकति बुझेर, त्यहाँको बाली नानीलाई पनि बुझेर त्यहाँ गर्ने कुराहरूलाई चाहिँ अलिकति सुव्यवस्थित गरिदिनलाई आग्रह गर्न चाहन्छु। र यो सम्झौता नहुन्जेलसम्म हामी अरू अरू विषयमा, यो क्षतिपूर्ति पाउने विषयमा सम्झौता होइन, अरू अरू विषयमा सम्झौता हुन्छ। सम्झौता नहुन्जेलसम्मको लागि तपाईँहरूले हाम्रो त्यो भूभागमा अहिले काम नगर्नको लागि आग्रह गर्न चाहन्छु र यो मिडिया मार्फत जानकारी दिन चाहन्छु। र विशेष गरी पाइप हो, पोलिथिन पाइप पानीको बहावबाट आउँदाखेरि त्यो फुट्न सक्छ, टुट्न सक्छ र त्यो जहाँ जोइन गरेर आउँदाखेरि त फुट्न सक्ने अवस्था हुन्छ। त्यस्तो अवस्थाबाट भरे धनधनको चाहिँ ठुलो क्षति भयो भने, पहिरो जाने सम्भावना बढी भयो भने त्यस्तो अवस्थामा के गर्ने भन्ने विषयमा चाहिँ हाम्रो त्यो विषयमा चाहिँ अलिक गम्भीरतापूर्वक सोचेर चाहिँ अगाडि बढ्ने हो।
जुन ठाउँहरूमा उहाँले भन्नुभएको छ त्यो गाउँ इलाकामा हाम्रो काम हुँदैन, त्यो इलाकामा सर्वे पनि हुँदैन, काम पनि हुँदैन। अन्यत्र इलाकामा चाहिँ हाम्रो काम सुचारू नै रहन्छ। अन्यत्र कुरा
अहिले चाहिँ हामी बराह क्षेत्रको नगरपालिकामा आइसकेको छौँ र धरानका मेयर हर्क साम्पाङ राईज्यू आइसक्नु भएको छ र उहाँको सबै टोली आइसक्नु भएको छ र हामी पत्रकारहरू सबै र यहाँ के रहेछ वास्तविकता यसको लागि रिपोर्टिङको लागि हामी पनि आइसकेको छौँ दर्शकबिन। र अब हामी भित्र प्रवेश गरिसकेका छौँ। अब भित्र आइसक्यौँ। हेलो, अब हामी भित्र बसिसक्यौँ दर्शकबिन। ओहो, नमस्कार, ठिक छ, ठिक छ।
बराह क्षेत्र नगरपालिकाको मेयर साहब, उपमेयर साहब, वडा नम्बर 1 बराह नगरपालिकाका वडा अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, हाम्रो यो कोकाबाट पानी ल्याउने चाहिँ नि जुन एउटा अभियान चलिरहेको छ, यो अभियान को क्रममा चाहिँ नि अब बराह क्षेत्र नगरपालिकाको भूभागबाट हामीले चाहिँ पाइप विस्तार गर्दै ल्याउने भन्ने चाहिँ नि अब कार्य अहिले भइरहेको छ। त्यतिखेर चाहिँ अब स्थानीय त्यहाँका चाहिँ नि वडा नम्बर 1 चावाचा भन्ने ठाउँमा चाहिँ हाम्रो त्यो पाइप आइपुग्दाखेरि त्यो अब कताबाट लाने भन्ने एउटा रुट हुन्छ, त्यो रुट चाहिँ त्यतातिर पर्दाखेरि चाहिँ अब त्यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूले हामीलाई जानकारी नभइकन हाम्रो चाहिँ नि बिना चाहिँ यो गरिनु हुँदैन भन्ने किसिमको एउटा कुरा उठाउनु भयो र त्यो उजुरी चाहिँ हाम्रो मेयर साहबसम्म पनि आइपुगेको कारणले गर्दाखेरि आज हामी चाहिँ त्यहाँनिर त्यो समस्या, त्यो गाँठो जुन थियो त्यो गाँठोलाई चाहिँ फुकाल्नका लागि, सहजीकरण गर्नका लागि भनेर चाहिँ भेट गरेका छौँ। खासमा विषयवस्तु यो हो र हाम्रो चाहिँ अहिले भर्खरै भएको छलफलबाट चाहिँ के सहमति हाम्रो चाहिँ अहिले लिखतमा त भइसकेको छैन, मौखिक सहमति चाहिँ हाम्रो के भएको छ भन्दाखेरि अब आउँदा दिनहरूमा यो चाहिँ नै उहाँले लिस्ट दिनुभएको छ हाम्रो राजुजीले, ती ठाउँहरूमा चाहिँ नै सर्वे गर्दाखेरि वडा अध्यक्षज्यूलाई अनिवार्य रूपमा सम्पर्क गरेर अब मेयर साहब भ्याउनु भयो भने उहाँ आफै पनि आउनुहुन्छ होला, चाहिँ नि समन्वय गरेर मात्रै सर्वे गर्ने भन्ने कुरा चाहिँ नै सहमति भएको छ। र त्यहाँनिर अब के कति क्षति हुने हो होइन, अन्नको क्षतिहरू, ती अन्नको क्षतिहरू चाहिँ हामीले चाहिँ नि अब अग्रिम रूपमा पनि चाहिँ नि भुक्तानी दिनुपर्ने त्यो क्षतिपूर्तिको कुराहरू जुन छ त्यसलाई चाहिँ गर्ने भन्ने कुरा छ। र सहज तरिकाले जे हाम्रो कार्य अगाडि बढ्छ भन्ने विश्वास मैले चाहिँ लिएको छु। र हाम्रो त्यो कुराहरू चाहिँ नि मौखिक रूपमा अहिले सहमति भएको छ र यसलाई चाहिँ अब त्यो क्षतिपूर्ति सम्बन्धी अन्नको कुराहरूको क्षतिपूर्ति सम्बन्धीमा चाहिँ अब लिखतमा पनि हाम्रो सहमति हुनेछ त्यहाँका स्थानीयहरूसँग। र पानी लगेर चाहिँ नि धराने जनताले खानुपर्छ, खान पाउनुपर्छ भन्ने कुरामा हाम्रो मेयर साहब, उपमेयर साहब, वडा अध्यक्षज्यू सबै सकारात्मकै हुनुहुन्छ र इभन स्थानीय मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँहरू पनि सहमत नै हुनुहुन्छ त्यो विषयमा। हुँदैन, यो चाहिँ बन्द गर्नुपर्छ भन्ने किसिमको अभिव्यक्ति उहाँहरूबाट आएको छैन र त्यो खालको एउटा चाहिँ नि सौहार्दपूर्ण तरिकाले हाम्रो चाहिँ छोटो छलफल सम्पन्न भएको छ। र म सम्पूर्णलाई भन्न चाहन्छु, यो अभियानमा जोडिएर आउनुहुने होइन हाम्रा सहयोगी, समर्थक, धरानवासी है, यो पानी लगेर जो जसले खानुहुन्छ ती हुनेवाला उपभोक्ताहरू सबैजनालाई चाहिँ नि आशावादी रहनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। र मेरो तर्फबाट यति नै भन्नुपर्दा।
धन्यवाद, नमस्कार।
पत्रकार सम्मेलन चलेको छ।
धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङज्यू, त्यसै गरी बराहक्षेत्र नगरपालिकाको उपमेयर नन्दकुमार सुनारज्यू, बराहक्षेत्र नगरपालिकाको प्रमुख प्रशासक अधिकृत ऋषि भोजन कोइरालाज्यू, बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 1, वार्ड नम्बर 2, वार्ड number 7 र वार्ड नम्बर 8 का वडाध्यक्षज्यूहरू, बराहक्षेत्र नगरपालिकाका कर्मचारी साथीहरू र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा मेरो नमस्कार। विषय रहेको छ कोकाबाट निकाल्ने पानीको सम्बन्धमा। अलिकति बराहक्षेत्र नगरपालिकालाई यस विषयमा चिन्ता लागेको छ। चिन्ता के मानेमा लागेको छ भने धरान उपमहानगरपालिकाले पानी खानुपर्छ, पानी खान पाउनुपर्छ भन्ने पक्षमा हामी छौँ र हुँदाहुँदै पनि आज जति कामहरू भइरहेछन्, जे जे भइरहेछन्, यस विषयमा हामीबिच कुनै समन्वय नहुँदा, हामीबिच कुनै सहकार्य नहुँदाको विषयमा अलिकति हामीलाई आपत्ति हो। आज तपाईँको लगभग बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 1 को धेरै ठाउँबाट, पहाडी इलाकाको धेरै ठाउँबाट पानी चाहिँ पाइपहरू बिछाइरहेको अवस्थामा आजको डेटसम्म पनि हामीसँग के त समन्वय भएन। समन्वय नहुँदै गर्दा केही दिन अगाडि, केही महिना अगाडि फागुनको 19 गते खानेपानी बोर्डबाट एउटा पत्र प्राप्त भएको थियो। त्यो पत्रलाई बुझ्दाखेरि सहयोग र समन्वय गर्ने भनेको त्यो पछाडि कुनै पनि दिन हामी बिचमा संवाद हुन पाएन। कम्तीमा एकपटक आएर छलफल गरेर कसरी लाने, के गर्ने अथवा कुन कुन ठाउँबाट जान्छ र के के तरिकाले लाने हो भन्ने विषयमा छलफल गरिदिएको भए हामीलाई चाहिँ सुनमा सुगन्ध हुने थियो भन्ने कुरा हो। र अहिले हामी बिचमा जब हाम्रो चाहिँ सिलपाखा, सिन्दुरे पुछा, चावाचा, फुलबारी, बान्द्रे चौरी हुँदै, बान्द्रे चौरी र कटहरे हुँदै को अवस्थामा आइपुग्दाखेरि बल्ल हामीलाई के भन्दा त्यहाँ भएको कुराहरूको गतिविधि थाहा भयो। थाहा हुँदै गर्दा के छ भने कतिपय ठाउँमा हाम्रो त्यहाँ बारीको बिचबाट तपाईँको पाइप विस्तार भइरहेको अवस्था र त्यहाँनिर डोजर लगाएर चाहिँ पाइप खन्न लागिरहेको अवस्था र त्यहाँ काहीँ काहीँ तपाईँको सर्वे गर्दाखेरि काहीँ काहीँ घरहरूको छेउछेउबाट गएको अवस्था। यदि त्यो पाइपहरू, पाइप भनेको पोलिथिन पाइप हो, त्यो पाइप यदि फुटेर कुनै त्यस्तो अप्ठ्यारो परिस्थिति आयो भने त्यहाँबाट आउने पानीको कारणले गर्दाखेरि त्यहाँ बनेका अधिकांश घरहरू भनेको माटो र ढुङ्गाले बनेको अवस्था छ र त्यहाँ डाँडा काँडा भएको अवस्था छ र माटोहरू चाहिँ नरम भएको अवस्था छ। त्यो पानीको कारणले गर्दा त्यहाँनिर पहिरो जाने सम्भावना नै अधिकभन्दा अधिक बढ्न सक्छ। त्यस कारणले त्यो सबै कुरालाई मनन गरेर अब हामीले एक किसिमको समझदारी गरेका छौँ। समझदारी गर्नु पूर्व बराहक्षेत्र नगरपालिकाको 1 नम्बर वार्डमा रहेका यी जो जो नाम तत्त नामहरू अघि भन्ने त्यो नामका जनताहरूसँग बसेर छलफल गरेर, किनभने म भनेको त जनता हो, जनता बिना म केही पनि हुन्न। त्यस कारणले गर्दा जनतासँग बसेर समन्वय गरेर पानी दिने सवालमा हामी पोजिटिभ सकारात्मक छौँ। जुन क्षतिपूर्तिको कुरा छ त्यसमा पनि हामी सोचौँला। हामीलाई त्यो के अरे एक मन धान लिएर, एक मन मकै लिएर अथवा एक मन के लिएर हामीलाई केही पनि हुँदैन। किनभने धरानी जनताले पानी खान, पर्याप्त पानी खान पाउनु भनेको हाम्रो लागि सकारात्मक कुरा हुन्छ। त्यसको विषयमा पनि हामी सोचौँला। तर त्यो गर्दै गर्दा कम्तीमा यो समन्वय चाहिँ हुनुपर्छ है, सहकार्य चाहिँ हुनुपर्छ है। समन्वय सहकार्य भएर अगाडि बढ्दा चाहिँ सबैलाई हित हुन्छ। किनभने बराह क्षेत्रको 91,000 जनतालाई मैले प्रश्नको जवाब दिनुपर्ने हुन्छ। आज बराह क्षेत्रको त्यो 1 नम्बर वार्डबाट चाहिँ पाइप जाँदै गर्दा चाहिँ तपाईँले के हेरिरहनु भएको छ भनेर मलाई प्रश्न गर्नुहुन्छ उहाँले। मलाई मैले जवाब दिने कि नदिने, यस विषयमा कुनै पनि कुरा नआउँदाको विषयमा मात्रै हाम्रो अलिकति विमति हो। पानी लाने सवालमा हाम्रो विमति छैन र हामीले त्यो जाबो एक दुई मनको क्षतिपूर्तिले हामीलाई केही हुन वाला छैन र यस विषयमा हामी नलिन पनि सक्छौँ, लिनै पर्छ भन्ने हाम्रो छैन र बराहक्षेत्र नगरपालिका यो व्यवस्था गर्न सक्छ। त्यस कारणले मेरो आग्रह मेरो साहबलाई एकपल्ट बसौँ, कम्तीमा त्योभन्दा हुने ठुलो क्षतिहरूको विषयमा बसौँ, छलफल गरौँ। मैले भनिसकेको छु, पानी लाने सवालमा हामी पोजिटिभ, तर एकपल्ट कम्तीमा हामीभन्दा माथिल्लो निकाय छ, जिल्ला समन्वय छ, जिल्ला प्रशासन कार्यालय छ, बसौँ, छलफल गरौँ र हामी दिने कुरामा पोजिटिभ छौँ, सकारात्मक छौँ। र एक नम्बर वार्ड अध्यक्षले पनि भन्नुभएको छ, हाम्रो कार्यपालिकाको बोर्डले पनि निर्णय गरिसकेको छ, त्यो कार्यलाई हामी स्वागत योग्य भनेका छौँ। सप्तकोशीको पानी पनि धरा लाने विषयमा हामी सकारात्मक छौँ, तर खोइ त समन्वय भयो, खोइ त खानेपानी बोर्डले हामीसँग समन्वय गरेको खोइ त, यति विषयमा मात्रै चिन्ता हो हामीले। त्यस कारणले गर्दा मैले यो मिडिया मार्फत सम्पूर्ण के जानकारी गराउन चाहन्छु भने हामी पानी दिने सवालमा सकारात्मक छौँ, पानी खान पाउनुहुनेछ र त्यहाँ तपाईँहरूले श्रमदान गर्दै गर्दा त्यहाँको जनतालाई पनि अलिकति बुझेर, त्यहाँको बाली नानीलाई पनि बुझेर त्यहाँ गर्ने कुनै कुराहरूलाई चाहिँ अलिकति सुव्यवस्थित गरिदिनलाई आग्रह गर्न चाहन्छु। र यो सम्झौता नहुन्जेलसम्म हामी अरू अरू विषयमा, यो क्षतिपूर्ति पाउने विषयमा सम्झौता होइन, अरू अरू विषयमा सम्झौता हुन्छ। सम्झौता नहुन्जेलसम्मको लागि तपाईँहरूले हाम्रो त्यो भूभागमा अहिले काम नगर्नको लागि मैले आग्रह गर्न चाहन्छु र यो मिडिया मार्फत जानकारी गर्न चाहन्छु। र विशेष गरी उहाँको अभियानप्रति मेरो जहिले पनि साथ सहयोग र समर्थन छ। यसको निम्ति हामी सदैव उहाँप्रति सम्मान गर्न चाहन्छौँ र यही कुरा हो मेरो। धन्यवाद।
जस्तो कि मेयर साहब, मैले एउटा प्रश्न राख्न चाहेँ। यो जति पनि विवादको सिर्जना भएको छ त्यहाँ खानेपानीको समस्या छ भनेर आएको छ होइन, तपाईँहरू स्थानीय सरकार भएर चाहिँ त्यहाँको खानेपानी समाधानको लागि चाहिँ के पहल गर्न चाहनुहुन्छ त अब दिनमा?
त्यहाँको निम्ति हामीले एउटा प्लान बनाएर अगाडि बढिसकेका छौँ। हामी बडा क्षेत्रको जनताको निम्ति हामी आफै स्वतःस्फूर्त हामी नगर कार्यपालिकाले निर्णय गरेर त्यहाँको अधिकांश यी भागहरू छन्, हामीले व्यवस्था गर्नको लागि हामी लागिरहेका छौँ र यथाशीघ्र नै हामी त्यहाँनिर पानीको व्यवस्था गर्न सक्छौँ।
मेयर साहब, जस्तो अब बाँकी रहेको कुरा चाहिँ के के छ? जस्तो आज हामीले सोच्यौँ आजै केही समाधान होला, सहमति आजै होला भन्दाखेरि तपाईँले काम रोकिदिनुहोस्।
लगभग हाम्रो 80% सहमति भइसकेको छ। अब लाग्यो कागजी रूपमा लाग्छ कि कहिलेकाहीँ के हुन्छ भने पोलिथिन पाइप हो, पोलिथिन पाइप पानीको बहावबाट आउँदाखेरि त्यसले त्यो फुट्न सक्छ, टुट्न सक्छ र त्यो जहाँ जोइन गरेर आउँदाखेरि त फुट्न सक्ने अवस्था हुन्छ। त्यस्तो अवस्थाबाट बढी धनजनको चाहिँ ठुलो क्षति भयो भने, त्यहाँ पहिरो जाने सम्भावना बढी भयो भने त्यस्तो अवस्थामा के गर्ने भन्ने विषयमा चाहिँ हाम्रो त्यो विषयमा चाहिँ अलिकति गम्भीरतापूर्वक सोचेर चाहिँ अगाडि बढ्ने हो र त्यो विषयमा चाहिँ अलिकति बाँकी छ। बाँकी अधिकांश कुराहरू चाहिँ लगभग सकिसकेको छ र कागज डकुमेन्ट मात्रै, एउटा डकुमेन्टले मात्रै डकुमेन्टको सहमति मात्रै हुन बाँकी छ।
कति दिन लाग्ला सर अब यो सहमति हुन?
यो धेरै दिन लाग्दैन, अब एक दुई दिनभित्रमा भइहाल्छ।
भनेपछि अहिले चाहिँ काम रोक्नु।
काम रोक्नु भन्नाले त्यहाँनिर जे छ त्यहाँ ठिक छ अहिले, त्योभन्दा अन्य ठाउँबाट काम गर्ने हाम्रो सहमति भइसकेको छ।
यस्तो छ के अरे त्यसमा नि अब मेयर साहबले भनिसक्नुभयो धेरै लामो कुरा थियो, सम्पूर्ण कुरा मैले पनि राखेँ। हाम्रो जिस्टमा त्यति नै हो सारहरूसम्म। त्यहाँ अहिले जुन जुन ठाउँहरूमा उहाँहरूले भन्नुभएको छ ती गाउँ इलाकामा हाम्रो काम हुँदैन, त्यो इलाकामा सर्वे पनि हुँदैन, काम पनि हुँदैन। अन्यत्र इलाकामा चाहिँ हाम्रो काम सुचारू नै रहन्छ, अन्यत्र कुरामा सुचारू रहन्छ। र हामी अब यो एक दुई दिनभित्रमा सर्ट आउट गर्छौँ कि अब जस्तै पाइप फुटेर गएको खण्डमा के हुने भन्ने कुरा यो एउटा राम्रो प्रश्न छ, जायज प्रश्न गर्नुभएको है। त्यसमा चाहिँ अब मेरो भनाइ मैले दोहोऱ्याउँदै आएकै भनाइ छ। अब यो हामी all the way all the year होइन, राउन्ड the year तपाईँको चाहिँ वर्षैभरि पानी त्यहाँबाट हामी ल्याउँदैनौँ। हामी त्यहाँ ल्याउँछौँ माघ फागुन चैत वैशाख 4 महिना, विशेष गरी माघमा पनि हामी ल्याउँदैनौँ होला। फागुन चैत वैशाख 3टा महिनामा त्यहाँबाट हामी पानी ल्याउँछौँ। ती महिना सुक्खा याम हुन्छन् र ती महिनामा चाहिँ हामीले चाहिँ अब धरानमा सर्टेज जुन हुन्छ, बर्खा मासमा त हाम्रो धरानकै पानी खान्छौँ हामी, त्यो हाम्रो पाखातिरको खोलाहरूको निशाने बकवा यावत। र त्यहाँबाट चाहिँ तपाईँको चाहिँ नि अब ल्याउनु पर्ने बाध्यता थियो 3टा सुक्खा महिनाको लागि। र त्यो अवस्थामा मलाई लाग्छ त्यस्तो पहिरो जाने खालको मौसम होइन त्यो, किनभने अरू वर्षाको याममा फेरि एक्स्ट्रा पानी थप्यो भने पहिरो जाने हो। त्यसले गर्दाखेरि मेरो चाहिँ स्पेकुलेसन त्यो छ। र अरू महिनामा चाहिँ हामी तपाईँको चाहिँ त्यो मुहानको त्यो पाइप होइन निकालेर रुखमा बाँधेर राख्छौँ, अरू महिनामा त्यहाँबाट पानी आउँदैन। त्यो हाम्रो एकदमै सर्टेज भएको बेलामा थप पानीको लागि चाहिँ हामीले यो चाहिँ नि योजना अगाडि बढाइरहेका छौँ र यो सम्पूर्ण श्रमदानबाट नै भइरहेको छ। सबै सहयोगीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र अब हामीले चाहिँ नि तपाईँको चाहिँ अब त्यो पाइप लगायो छोड्यो भन्ने होइन, त्यो पाइपलाइन हेर्ने कर्मचारीहरू पनि हाम्रो हुन्छ, उसको काम त्यो पाइपलाइन हेर्ने मात्रै हो है। पाइपलाइन हेर्ने, पाइपलाइनमा के कस्तो अब्स्ट्रक्सन्स आउँछन् होइन, कहाँ लिकेज हुन्छ, कहाँनिर के हुन्छ, उसको काम भनेको तपाईँको हेरालु माथि मुहानदेखि धरानसम्म अल the way होइन, हाम्रो चाहिँ अब 4-5 जना कतिजना हुन्छ कर्मचारी रहन्छन् र उनीहरूको काम भनेको चाहिँ त्यही पाइपलाइन क्लियर गर्ने हो है। त्यहाँनिर हामी पत्थर भेला हुन दिँदैनौँ, पत्थर भेला भयो भने त तपाईँको चाहिँ भोलि डढेलो लागेर ऊ होला है, त्यो एरियामा चाहिँ थोरैमा पनि 5-6 फिट चाहिँ पुरै बढाएर त्यो मान्छेहरू कर्मचारीहरू हिँड्छन्, उनीहरूको कामै बढार्ने हुन्छ। सम्भवतः आजदेखि सुरु पनि गरिसक्यो होला कोही कसैले, त्यहाँ स्थानीयहरूलाई नै भनिराखेको पनि मैले छु। र यी कुराहरू छन्। र कहीँ कतै लिक हुन्छ भने अब यो 3टा महिनामा पनि लिक त हुनसक्छ, फेरि नहुने कुरा छैन होइन। लिक हुन्छ भने त्यो कर्मचारीले तुरन्त हामीलाई गरेर हामी त्यसलाई चाहिँ टचअप गर्छौँ, रिपेयर गर्छौँ। र यो पनि छ हाम्रो स्ट्रेटेजी चाहिँ। र म धन्यवाद दिन चाहन्छु बराह क्षेत्र नगरपालिकाका चाहिँ प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यू सबैजनाले उहाँहरूले नो भन्नुभएको छैन। अब यहाँ अलिकति हाम्रो तर्फबाट चाहिँ अलिकति कहाँनिर चाहिँ होइन उहाँहरूको मन दुखाउ भयो भन्दाखेरि चाहिँ एउटा पत्र हामीले पठायौँ हाम्रो कार्यकारी निर्देशकलाई, ल पत्र लेख्नु है भनेर भन्यो। अनि भनिसकेपछि चाहिँ तपाईँको बिचमा हाम्रो समन्वय भएन। त्यति पत्रले चाहिँ हामीले चाहिँ के विश्वास लियौँ भन्दाखेरि नि है, अब यो अन्यथा नहोस्, बराह क्षेत्रलाई चाहिँ हामीले चाहिँ नि उनै नगरेको भन्ने किसिमले कति मान्छेले चाहिँ त्यो तरिकाले यसलाई तपाईँको एक्ज्याजरेट गर्दै नै लगिराखेको रहेछ। र तपाईँको चाहिँ नि कस्तो भने मिडियामा होइन सामाजिक सञ्जालको जमाना छ, सामाजिक सञ्जालमा चाहिँ अब गाली गलौज पनि आयो अरे भन्ने होइन, त्यो पनि कुरा मैले अघि सुने, बडो दुःख लाग्यो। त्यो खालको किसिमले कसैले पनि नभनिदिनु होला, म हार्दिक अनुरोध गर्न चाहन्छु है। उहाँहरूले पानी लगेर नखानु होइन, हामी रोक्छौँ भनेर भन्नुभएकै छैन। कोशीको प्रोजेक्ट ल्याउनका लागि पनि मैले चुनाव सकेको केही दिन पछाडि नै होला उहाँलाई चाहिँ यहीँ भेट्न आएर हामी यस्तो यस्तो गर्दैछौँ है मेयर साहब भनेर उहाँसँग हाम्रो अत्यन्तै राम्रो ऊ थियो होइन, के अरे हाम्रो चलि नै राखेको छ। र अब यी के अरे यी चावाचा लगायतका ठाउँहरूमा चाहिँ हामीले अब यो कोशीको पानी लाँदाखेरि होइन त्यहाँनिर चाहिँ अब ती गाउँहरूलाई पनि दिनुपर्छ है भन्ने हाम्रो डिपिआरमा पनि त्यो चाहिँ हामीले होइन बनाएको छौँ, त्यो अध्ययन भएको छ है। त्यसले गर्दाखेरि त्यो सँगसँगै लाने, कोशीको पानी हामीले सलक्क टिपेर लाने भने होइन है, बिचबिचमा अब के के गाउँहरू छ ती सम्पूर्ण कुरालाई क्यालकुलेट गरेर चाहिँ हाम्रो कोशीको प्रोजेक्ट जाने हो। यो विषयमा चाहिँ हाम्रो मेरो सबसँग मेरो झन्डै 3-4 चोटि नै होला छलफल भयो। र त्यो कन्फिडेन्सलाई पनि हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि अब उहाँहरूले त्यत्रो ठुलो प्रोजेक्टलाई पनि समर्थन गर्नुभएको छ भने यसलाई पनि पक्कै गर्नुहुन्छ भन्ने हामीले एकदम कन्फिडेन्स पनि थियो।
भोलि अप्ठ्यारो पर्ने परिस्थिति पर्न सक्छ। त्यस कारणले धरान उपमहानगरपालिकालाई पानी पर्याप्त होस्, हामी सहयोग गर्नेछौँ र चाबचाको निम्ति हामी आफै यसमा हामी आफै बराह नगरले नै आफैले व्यवस्थापन गरेर चाहिँ दिन सक्छ र यसमा उहाँहरूको त्यो माग पनि छैन। त्यो छैन, किनभने त्यहाँ कुनै पनि सोधखोज नहुँदा एक्कासी डोजर पुग्दै गर्दा, एक्कासी शरीर पुग्दै गर्दाको पीडा मात्रै हो। किनभने बराह क्षेत्र जनतालाई केही थाहा छैन, बराह नगरलाई थाहा छैन, त्यो पुग्दाको पीडा मात्रै उहाँले बोल्नु भएको हो। त्यो डिमान्ड छैन।
तपाईँहरू आफै अब
हामी आफै सक्षम छौँ।
साह्रै राम्रो कुरा।
हुन्छ, सबैलाई धन्यवाद छ पत्रकार साथीहरूलाई। एउटा सामूहिक फोटो चाहिँ खिच्ने हाम्रो
बीचको चाहिँ एउटा
कहाँको फेरि अगाडि
देखिरहनु भयो र उहाँहरू बिचको जुन एउटा समन्वयको कुरा, एउटा जुन पाटो छ त्यो बारेमा पनि उहाँले जानकारी गराइसक्नु भएको छ र यसले गर्दाखेरि सकारात्मक रूपमा कोकाहा खानेपानी अभियान अगाडि बढ्नेछ र हामी अगाडि बढ्दैछौँ भन्न चाहन्छु दर्शकहरू। र देश विदेशबाट हाम्रो अभियानलाई साथ सहयोग दिनुहुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहन्छु भने।
अलिक परबाट सबैजना आउनु पर्यो।
कार्यक्रम सकेर हाम्रो मेयर साहब अब फर्किनु हुँदैछ र यहाँ बडा सत्राका मेयर साहबज्यूसँग चाहिँ कुराकानी भएर चाहिँ पत्रकार सम्मेलन सकेर चाहिँ उहाँ निस्किनु हुँदैछ। यहाँ हाम्रा धरानका मेयर साहब चाहिँ अब यसरी चाहिँ जानु हुँदैछ। टुई टुई अब हामी पनि जाँदैछौँ।